साथीहरू नमस्कार। आज फेरि म नेप्से अपडेट लिएर उपस्थित भएको छु। आज नेप्से इन्डेक्स 8.97 अङ्कले बढेर 2671.07 मा बन्द भएको छ। सुरुमा केही सेलिङ प्रेसर आए तापनि त्यसपछि क्रमिक रूपमा तीव्र गतिमा बढेको बजारमा 1:51 मिनटदेखि सेलिङ प्रेसर आएर समग्रमा बजार हरियोमै अथवा 8.97 अङ्कले वृद्धि भएर बन्द भएको छ। आज 139वटा कम्पनीहरूको मूल्य वृद्धि भएको छ, 115वटा कम्पनीको मूल्य घटेको छ भने 6वटा कम्पनीको मूल्य कुनै परिवर्तन भएको छैन। आज टप गेनरमा एमबिजेसी, आरएचपिएल, केकेएससी, एसएआइएल र एसजेसिएल छन् भने टप लुजरमा केडिएल, रेडी, बन्दीपुर, सेल रहेका छन्। त्यस्तै गरी टप टर्नओभरमा एनजिपिएल, एसवाई प्यानल, रेडी, एकेजेसिएल र टिपिसी छन् भने टप भोल्युममा एनजिपिएल, रेडी, एनएचपिसी, ऊर्जा, एकेजेसिएल छन्। टप ट्रान्सलेसनमा चाहिँ एसवाई प्यानल, पिएससिएल, रेडी, एनजिपिएल र सेल रहेका छन् भने आज करिब 11 अर्बको टर्नओभर आएको छ। अब सेक्टर वाइज हेरौँ। सेक्टर वाइजमा आज ब्याङ्किङ इन्डेक्स पनि हरियो छ। आज सबैभन्दा तीव्र राम्रो बढेको भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो। फाइनेन्स बढेको छ। आज होटलमा चाहिँ एकदम नै करेक्सन आएको छ। त्यसपछि हाइड्रो हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चर हरियो, माइक्रो फाइनेन्समा थोरै करेक्सन छ। त्यस्तै नन लाइफमा करेक्सन छ, अदर इन्डेक्समा करेक्सन छ भने ट्रेडिङ इन्डेक्समा पनि करेक्सन देखिएको छ। अब आउनुहोस् यसको नेप्सेको टेक्निकल विश्लेषण गरौँ। नेप्से सपोर्ट लाइनमै छ। हिजो के भनिएको थियो भन्दा यसरी घटेको बजारमा यसरी माथि जान सक्छ भनेर भनेको थियौँ र बजार 2660 भन्दा तल जानु भएन। साथै बजारले यो ठाउँमा डबल बटम लगाएर डबल बटम बनाएर माथि जान सक्छ भनेर हामीले विश्लेषण गरेका थियौँ हिजो, हैन? र अर्को कुरा के भनेको थियौँ भने 2660 भन्दा पनि मुनि आउनु भएन र यहाँ चाहिँ माराबुजु क्यान्डल बन्नु पर्यो अथवा इन्भर्टेड हमर अथवा हमर क्यान्डल बन्नु पर्यो भनेर हामीले भनेका थियौँ। सोही बमोजिम आज चाहिँ हिजो चाहिँ इन्भर्टेड हमर जस्तो क्यान्डल बनेको थियो भने आज चाहिँ हरियो तर इन्डिसिजन क्यान्डल टाइपको क्यान्डल बनेको छ। भोलिका दिनमा अर्को हरियो क्यान्डल बन्छ। बजार यसको यो 2680 भन्दा माथि बस्छ भने एकदम नै पोजिटिभ हुनसक्छ नेप्सेमा। आज बढ्दो बजारमा नेप्सेमा टर्नओभर एकदम नै बढी आएको छ, करिब 11 अर्बको टर्नओभर आएको छ भने यो चाहिँ राम्रो मानिन्छ भने बाइङ प्रेसर बढी देखिन्छ। अब सेक्टर हेरौँ, ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्कमा हिजो हामीले के भनेको थियौँ भन्दा यहाँ चाहिँ रिभर्सल क्यान्डलहरू बनेका छन्, साना साना क्यान्डलहरू बनेका छन्। अब चाहिँ ब्याङ्क चाहिँ यहाँबाट चाहिँ माथितिर जान सक्छ, पोजिटिभ चाहिँ छैन, तर चाहिँ रिभर्सल क्यान्डल बनेको कारणले गर्दा अब ब्याङ्क चाहिँ करेक्सन सकाएको हो कि अब चाहिँ पोजिटिभ हुन्छ कि भन्ने आशा गरेका थियौँ। सोही बमोजिम आज पनि हिजो पनि केही अङ्कले बढेको हो ब्याङ्क, रातो क्यान्डल भए तापनि आज पनि केही अङ्कले बढेको छ। अब यो चाहिँ 9 डेको मुभिङ एभरेजले 40 डेको मुभिङ एभरेजलाई हुक बनाएर बनाउन थालेको छ भने अब अन्य क्यान्डल चाहिँ यसरी माथि बस्यो भने स्ट्रङ बाई सिग्नल हुनसक्छ ब्याङ्कमा। आज चाहिँ हिजोकै एनालाइसिसलाई ब्याङ्कमा निरन्तरता दिएको छ। त्यसपछि फाइनान्स, हामीले फाइनेन्समा अब करेक्सन सकिएको हो कि भनेर हामीले डिमान्ड जोनमा छ फाइनान्स, करेक्सन सकिएको हो कि भनेर अनुमान गरेका थियौँ। फाइनेन्स इन्डेक्समा यो साना साना इन्भर्टेड हमर टाइपका क्यान्डल बनेको कारणले गर्दाखेरि करेक्सन सकिएको हो कि भन्ने अनुमान गरेका थियौँ। सोही बमोजिम आज फाइनेन्स 8 अङ्कले वृद्धि भएर एउटा राम्रो क्यान्डल बनाएको छ, इन्भर्टेड हमर, तर हरियो रङको इन्भर्टेड हमरको क्यान्डल बनाएको छ भने अब फाइनेन्समा पनि करेक्सन सकिएको अनुमान लाउन सकिन्छ। यद्यपि म्याक्डीमा चाहिँ मोमेन्टम आएको छैन र यो ओबिबीमा चाहिँ स्मार्ट मनी चाहिँ छिरिरहेको देखिन्छ। यो रिभर्सलको सङ्केत देखिन्छ फाइनेन्समा पनि। डेभलपमेन्ट ब्याङ्क हेरौँ। मैले डेभलपमेन्ट ब्याङ्क एकदम राम्रो छ, डिमान्ड जोनमा आइसकेको छ हैन। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा राम्रो माहौल आउन सक्छ भनेर हिजो एनालाइसिस गरेको थिएँ। यो एउटा चाहिँ राम्रो क्यान्डल बनेको थियो, इन्भर्टेड हमर टाइपको अथवा ग्राभस्टोन डोजी टाइपको ह्यान्डल, के अरे ग्राभस्टोन डोजी टाइपको क्यान्डल बनेको थियो। यो क्यान्डल चाहिँ माथि टपमा बन्दाखेरि चाहिँ नेगेटिभ हुन्छ भने यो बटममा बन्दाखेरि एकदम नै पोजिटिभ हुन्छ। यो चाहिँ रिभर्सलको सङ्केत हो भनेर भनेको थिएँ। सो बमोजिम आज डेभलपमेन्ट ब्याङ्क पनि 1.19%ले बढेर बन्द भएको छ।
भएको छ। त्यस कारणले गर्दाखेरि
मर्निङ स्टार गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा अब केही चाहिँ चामिङ आउन सक्छ। आरएसआई पनि 49को जोनमा प्रवेश गरिसक्यो। म्याक्डीले चाहिँ रिभर्सलको सङ्केत देखाइसकेको छ र स्मार्ट मनी प्रवेश गरेको छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदमै राम्रो देखियो। हाइड्रो पावर हेरौँ। हाइड्रो पावर त एकदम नै राम्रो छ। आज पनि हाइड्रो पावरमा एकदमै टर्नओभर बढेको छ। करिब करिब 11 अर्बमा लगभग 7.5 अर्ब त हाइड्रो पावरमै टर्नओभर आएको छ। र हिजो सानसाना क्यान्डलहरूले चाहिँ माथि यो 9 डेको मुभिङ एभरेजभन्दा माथि बसेका थिए, सानसाना क्यान्डलहरू देखेका थिए, रिभर्सलको सङ्केत गरेको थियो भने अब हाइड्रो पावर चाहिँ यसरी यसले डब्लु प्याटर्न बनाएर माथि जान लागेको छ। अब हाइड्रो पावरमा यो पोइन्टलाई 3656लाई ब्रेक गरेको दिनदेखि हाइड्रो पावरमा एकदम नै उछाल आउनेछ। हाइड्रो पावरमा उछाल आउनेछ। मनी स्मार्ट मनी छिरिरहेको छ। अब यसमा चाहिँ हुक बन्दैछ, हुक बनेर माथि जाँदैछ। आरएसआई चाहिँ डबल बटम लगाएर डब्लु प्याटर्न बनाइसकेको छ। आरएसआई चाहिँ 63को जोनमा प्रवेश गरिसक्यो भने हाइड्रो पावर सेक्टर पनि एकदम नै बुलिस देखिन्छ। हाइड्रो र डेभलपमेन्ट
त्यस्तै माइक्रो फाइनेन्स हेरौँ।
माइक्रो फाइनेन्स नेगेटिभ छ हिजो भनेअनुसार हैन। यहीँबाट चाहिँ अब के बन्नु पर्थ्यो, यो डिमान्ड जोन हो, यो डिमान्ड जोनलाई तोडिसक्यो। अब यो डिमान्ड जोनको नजिक आएको छ भने यो डिमान्ड जोनको नजिक आएको छ, एउटा सानो डिमान्ड जोन यहाँ छ। योबाट रिभर्सल भएर फर्कियो भने भोलिका दिनहरूमा माइक्रो फाइनेन्समा पोजिटिभ बन्न सकिन्छ, अन्यथा चाहिँ माइक्रो फाइनेन्स चाहिँ यहाँ आउन सक्छ। माइक्रो फाइनेन्स चाहिँ पोजिटिभ देखिँदैन, पैसा पनि निस्किरहेको छ। त्यसपछि अदर सेक्टर हेरौँ। अदर सेक्टर डिमान्ड जोनमा छ, आज पनि नेगेटिभ क्यान्डल बनेको छ। भोलिका दिनहरूमा यही ठाउँबाट पोजिटिभ क्यान्डल बनेर माथि गयो भने डब्लु प्याटर्न बनाएर माथि जान सक्छ, यसरी डब्लु प्याटर्न बनाएर माथि जान सक्छ। अन्यथा यसलाई ब्रेक गरेर तल आयो भने अदर सेक्टर यहाँ छ। अहिलेको समयमा अदर सेक्टर पोजिटिभ छैन, पैसा पनि निस्किरहेको छ, म्याक्डीमा ट्रेन्ड लुज गरिसकेको छ। आरएसआई एकदम चाहिँ ओभरसोल्ड जोनको नजिक नजिक आउन थालिसकेको छ। अदर सेक्टर त्यति राम्रो देखिएन। म्यानुफ्याक्चरमा हेरौँ। म्यानुफ्याक्चर सेक्टरले यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि 44 दिनको मुभिङ एभरेज 8804सम्म आउँछ कि भन्ने हो, तर आज चाहिँ यहाँ हमर टाइपको क्यान्डल बनाएको छ। हिजो इन्भर्टेड हमर थियो, आज हमर छ। दुईवटा रिभर्सल क्यान्डलहरू बनेको छन्। यहीबाट फर्किएर गयो भने माइक्रो फाइनेन्स चाहिँ के अरे म्यानुफ्याक्चर सेक्टर चाहिँ 9500सम्म पुग्न सक्ने देखिन्छ। अन्यथा रिभर्सल क्यान्डल बन्यो भने यसलाई सपोर्ट लगेर अथवा यो टोनसम्म आउन सक्छ। म्यानुफ्याक्चर सेक्टर अहिलेलाई त्यति पोजिटिभ छैन, वेट एन्ड सीमा रहनुहोला। त्यस्तै होटल सेक्टर त डिमान्ड जोनमा आइसकेको छ।
डिमान्ड जोनमा आइसकेको छ। यो ठाउँबाट होटल सेक्टर रिभर्स हुनसक्छ। यो ठाउँबाट होटल सेक्टर रिभर्स हुनुपर्छ। यसको लागि चाहिँ कन्फर्मेसन कुर्नु पर्यो। अब 44 डेको मुभिङ एभरेजलाई सपोर्ट लगेर माथि जान्छ कि जाँदैन, यो स्ट्रङ सपोर्ट एरियालाई कस्तो रियाक्सन गर्छ, यसलाई तोड्छ कि तोड्दैन, यो कुरालाई हेरेर मात्र होटल सेक्टरमा इन्ट्री गर्न उपयुक्त हुन्छ। अहिलेको लागि होटल सेक्टर पनि पोजिटिभ देखिँदैन, पैसाहरू निस्किरहेको छ, म्याक्डीले चाहिँ ट्रेन्ड लुज गरिरहेको छ, आरएसआई पनि ओभरसोल्ड जोनतिर आइपुग्न थालेको छ। त्यस्तै लाइफ इन्सुरेन्स डिमान्ड जोनको नजिक आएर यो डिमान्ड जोनमा आएर एउटा हरियो क्यान्डल बनाएको छ हैन, यो क्यान्डल बनाएको छ। यदि लाइफ इन्सुरेन्समा पोजिटिभ हुने हो भने यो सेक्टरबाट यो ठाउँबाटै अर्को पनि हरियो क्यान्डल बनाएर माथि जानुपर्ने हुन्छ। अन्यथा अर्को दिन चाहिँ यसलाई ब्रेक गरेर तल आयो भने लाइफ इन्सुरेन्स यहाँ जान सक्छ, तल झर्न सक्छ। त्यसकारण थोरै पैसा त छिरेको देखिन्छ यसमा। स्मार्ट मनी आरएसआई पनि अलिकति माथितिर टर्न गरिरहेको छ भने केही रिभर्सल हुन्छ कि भन्ने देखिएको छ यो ठाउँ पोइन्टबाट। अर्को दिन चाहिँ नेगेटिभ क्यान्डलले यसलाई चाहिँ ब्रेक गर्यो भने हामी लाइफ इन्सुरेन्समा नेगेटिभ हुनेछौँ भने अहिले चाहिँ रिभर्सलको सङ्केत देखाएको देखिन्छ। नन लाइफ सेक्टरमा यही ट्रेन्ड लाइनमा आएर साना क्यान्डलहरू बनाएको छ, रिभर्सलको सङ्केत देखाएको छ हैन। अब अर्को दिन चाहिँ यो ठाउँबाटै नन लाइफ सेक्टर बढेर जानुपर्ने हुन्छ, अन्यथा यसलाई ब्रेक गर्यो भने नन लाइफ सेक्टर पनि तल झर्न सक्छ भने यसमा पनि त्यति राम्रो छैन। स्मार्ट मनी निस्किरहेको छ, ट्रेन्ड लुज छ, आरएसआई पनि ओभरसोल्ड जोनतिर आउनै लागेको छ भने यो पनि त्यति पोजिटिभ देखिएन। इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा सेल सिग्नल आएको छैन। 9 डे र 44 डेको मुभिङ एभरेजमा 9 डेको मुभिङ एभरेजभन्दा माथि जान सुरु गरेको छ भने यसले चाहिँ यो सिमेट्रिकल ट्रायङ्गलको अप्पर लाइनमा प्रेसर दिएको छ। यदि यसलाई ब्रेक गरेको खण्डमा डब्लु प्याटर्न बनाएर इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ चाम आउन सक्छ, यसलाई ध्यान दिनुहोला। यो सेक्टर चाहिँ अब बुलिसमा जान सक्छ। रिभर्सलको सङ्केत हिजो नै देखाएको थियो, आज पोजिटिभ क्यान्डल बनेको छ र यसमा ओबिबीमा हेर्दा पैसा एकदम राम्रोसँग छिरिरहेको छ। म्याक्डीले पनि रिभर्सलको सङ्केत देखाइसक्यो, डबल बटम बनाए जस्तो देखिन्छ, माथि जान सुरु गर्यो, भोल्युम पनि बढेको छ भने इन्भेस्टमेन्ट सेक्टर अब आजका दिनबाट पोजिटिभ लयमा गयो। त्यसमा चाहिँ एचआइडिसिएल समग्रमा आज हामीले हिजो जे एनालाइसिस गरेका थियौँ त्यही अनुसार फाइनेन्समा रिभर्सलको सङ्केत देखिएको छ भनेका थियौँ, आज रिभर्सल भएको छ फाइनेन्स। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्कमा राम्रो चाम आउन सक्छ भनेका थियौँ, आज डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो वृद्धि भएको छ। हाइड्रो पावरमा पनि टर्नओभरसहित वृद्धि भएको छ, हाइड्रो पावर सेक्टर पनि राम्रो छ, डेभलपमेन्ट ब्याङ्क पनि राम्रो छ, फाइनेन्स पनि राम्रो भएर गएको छ र इन्भेस्टमेन्ट सेक्टर राम्रो भएको छ भने अन्य सेक्टरहरूमा वेट एन्ड वाचको रणनीति हामीले लगाएका छौँ। साथीहरू, त्यही अनुसार तपाईँहरूले चाहिँ आफ्नो स्क्रिप्टलाई ध्यान दिनुहोला, नेप्सेलाई साथसाथै सेक्टरलाई र त्यसपछि गएर स्क्रिप्टलाई पनि ध्यान दिएर आफ्नो सुरक्षित लगानी गर्नुहोला भन्दै आजलाई नेप्से अपडेट सकिएको छ। फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।